नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक साढे 2 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ जोरपाटी माकालबारी पुल नजिकै रहेको छ। 3 आनामा बनेको पूर्वी दक्षिण मोडा गरेको घर रहेको छ भने 14 बाई 14 पिलर प्रयोग गरेर हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने यो घरको अगाडिको मोडा यहाँले दक्षिण मोडा पाउन सक्नुहुनेछ भने बाटो चाहिँ यहाँले 13-14 फुटे पिच बाटोको एक्सेस पाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँले पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँले भित्रभरिकै ठुलो खालको टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा यहाँहरूले मोडुलर किचन बनेको पाउन सक्नुहुनेछ। त्यस्तै राम्रो नयाँ घरको सस्तो घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ भने अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको रुमहरूको दृश्य हामी सम्पूर्ण देखाउनेछौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ ढुङ्गा टालेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने एउटा गाडी पार्क गरेर 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने पार्किङको माथिपट्टि पनि फल सिलिङहरू हालेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा पनि यहाँहरूले बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ भने हातखुट्टा धुनको लागि धाराहरू राखेको पाउन सक्नुहुनेछ। खानेपानी यहाँहरूले सुन्दरी जलकै पाउन सक्नुहुनेछ भने राम्रो हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। सस्तो घरको खोजी हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। आउनुहोस्, अब म तपाईँलाई यो घरको भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ मुनि यहाँहरूले 12-13 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि बाहिरपट्टि यहाँहरूले च्यानल गेट लगाएको पाउन सक्नुहुनेछ। यो ग्राउन्ड फ्लोर रहेको छ भने ग्राउन्ड फ्लोरमा यहाँहरूले सुरुमा ढोकाको छेउमा यहाँहरूले कमन टोयलेट बाथरुम रहेको छ भने आउनुहोस् कमन टोयलेट बाथरुमको दृश्य हेरौँ। यो कमन टोयलेट बाथरुममा यहाँहरूले टाइलहरू राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन राखेको छ भने यता मिररहरू राखेर कमोड बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले डाइनिङ किचन हल पाउन सक्नुहुनेछ भने भुइँमा टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। मुनिको र्याक मात्रै बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले यतापट्टि भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ। यो किचन रुम र डाइनिङ हल एउटै बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर निकै नै उज्यालो रहेको छ भने झ्यालमा यहाँहरूले सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। माथि करेस डिजाइनहरू लगाएर लाइट ब्लू कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो मुनिको ग्राउन्ड फ्लोरमा यहाँहरूले दुईटा बेडरुम पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई यो दक्षिण पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि कर्नेस डिजाइन, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि झ्यालमा ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो ग्राउन्ड फ्लोरमा यहाँहरूले दुईटा बेडरुम, एउटा किचन डाइनिङ फराकिलो पाउन सक्नुहुनेछ। यो ग्राउन्ड फ्लोर भाडामा दिएर माथिल्लो एक फ्लोर आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने आउनुहोस् माथि फर्स्ट फ्लोर हेरौँ। भर्याङमा पनि राम्रो खालको ग्रेनाइटहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। सेफ्टीको लागि चाहिँ स्टिलको रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो फर्स्ट फ्लोरमा पनि घरबेटीहरू बस्नको लागि सेफ्टीको लागि यहाँहरूले एउटा स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस् भित्र हेरौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ, बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने सामानहरू राख्नको लागि साइड साइडमा यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ। त्यो सामानहरू सजाउन लागि भने यो लिभिङ रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो उत्तर पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने लाइट ब्लू कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने झ्यालहरूमा ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यो बेडरुममा चाहिँ एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुममा यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुम यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुनेछ। माथि कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। काठमाडौँ जोरपाटी माकालबारीतिर यस्तै राम्रो ढुङ्गा टालेर बनेको सस्तो घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुमबाट बाहिरपट्टि बारदालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ भने झ्यालमा सेफ्टीको लागि ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। प्रत्येक रुममा यहाँहरूले लाइट ब्लू कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू, बत्ती कलर लाइटहरू राम्रो डिजाइनले फिट गरेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने यो बेडरुममा पनि सेम कलर लगाएको पाउन सक्नुहुनेछ। प्रत्येक झ्यालमा यहाँहरूले ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर राम्रो डिजाइनमा सिम्पल चिटिक्क पारेर बनेको घर रहेको छ। यो फ्लोरमा यहाँहरूले एउटा लिभिङ रुम, तिनवटा बेडरुम पाउन सक्नुहुनेछ भने आउनुहोस् माथि हेरौँ, किचन चाहिँ माथि बनेको छ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि कम्फर्ट फिट गरेको पाउन सक्नुहुनेछ। यो साइडमा चाहिँ हात धुनको लागि बेसनहरू बनेको पाउन सक्नुहुनेछ भने माथि मिरर राखेर राम्रो डिजाइनमा बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य पनि देखाउन गइरहेका छौँ। काठमाडौँ जोरपाटी माकालबारी पुल नजिकतिर यस्तै सस्तो साढे दुई तले घरको खोजी हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ। भाउमा पनि निकै नै सस्तो रहेको छ भने आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने सेफ्टीको लागि माथि टपमा पनि ग्रिल लगाएको पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि खुल्ला कौसी रहेको छ भने यो कौसीमा पनि टाइलहरू बिछाएको यहाँले पाउन सक्नुहुनेछ। बाहिरपट्टि यहाँले हातमुख धुनको लागि एउटा बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले कम्फर्ट फिट गरेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले नुहाउनको लागि सावरहरू फिट गरेको पाउन सक्नुहुनेछ भने राम्रो ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो साइडमा हातमुख धुनको लागि बेसन प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको भुइँमा पनि राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ भने माथि करेन्ट डिजाइनहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले भित्ताभरिकै किचन क्याबिनेट पाउन सक्नुहुनेछ भने यो किचन सेलफमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ भने मुनि यहाँहरूले ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा चाहिँ भाँडाहरू धुनको लागि ठुलो खालको बेसन फिट गरेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर सामान राख्ने ऱ्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम र डाइनिङ हल यहाँहरूले एकै ठाउँमा निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। कलरमा यहाँहरूले प्रत्येक रुममा लाइट ब्लू कलर लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने बाहिरपट्टि बाटोमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। दुईतिर झ्याल राखेर निकै नै उज्यालो रहेको छ भने कर्टेन्स डिजाइनहरू लगाएर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। आउनुहोस् माथि छतमा जानको लागि यहाँहरूले घुम्ने खालको भर्याङ पाउन सक्नुहुनेछ। यो छत यहाँलाई निकै नै खुल्ला पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की प्लस यहाँले तातो चिसोको लागि सोलर प्यानल पनि जडान गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि कपडाहरू धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा पूर्व दक्षिण मोडा गरेको आकर्षक साढे दुई तले नयाँ घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी माकालबारी पुल नजिकै 3 आनामा बनेको साढे दुई तले नयाँ घर रहेको छ भने ढुङ्गा टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने जम्मा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर लाइटिङ, पार्किङहरू गरेको पाउन सक्नुहुनेछ भने भित्रभरिकै ठुलो खालको यहाँलाई टिभी क्याबिनेट पाउन सक्नुहुनेछ। राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर मोडुलर किचन बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 68 लाख बताउनु भएको छ भने यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा केही मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।